अन्त यहाँ हेर्नु न, मेरो डिस्क चाहिँ डुप्लिकेट चाहिँ लाउनु हुँदैन रहेछ है। यहाँ नै यस्तो हुन्छ है, डुप्लिकेट लगायो भने चाहिँ। राम्रै छ, अब हात सब मैला हुन्छ मेरो। यहाँ हेर्नु, सबै मोटो यो यी खाएको छैन होइन, यो एकपट्टि मात्रै हेर्नु न, एकपट्टि यसरी डुप्लिकेट बेच्दा चाहिँ एउटा न एउटा के, यसले गर्दाखेरि तपाईँको डिस्क पनि बिगारिदिन्छ।
I'm still breathing.
Hello everyone, welcome back to my new vlog, new day है। अन्त आज चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ अब कार वासमा जानु आँटेको नि त, बुढो तल सिलगढीहरू लगेको थिएँ नि त। अन्त त्यही हो, अब गाडी धुनु लानु आँटेको कार वासमा है। तपाईँ चाहिँ यो उयसमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब त्यो कार वासमा चाहिँ लगेर प्रफिट छ कि छैन क्या। अब म लान्छु है, कतिको धुँदो रहेछ। अन्त सेकेन्ड आफ्नो क्लिप पनि हाल्छु कि अब आफैले धोएर, म आफैले धोएर मेरो गाडी कतिको मैले अब कम्पेयर गर्छु क्या म, अब त्यो दादाहरूले धोएको र मैले धोएको। यो 600 रुपियाँ दिएपछि त केही न केही त हुनु पऱ्यो नि त अब, होइन? 600 रुपियाँ दिएपछि केही न केही त अब चटक्कै, अब डल्लै सफा खालके, अब मभन्दा एक्स्ट्रा गर्छ कि अब यस्तो खालके क्या कम्पेरिजन। 600 रुपियाँ दिएपछि त कम्पेयर गर्नु पर्ने नि, त्यसै त दिँदैन 600 रुपियाँ होइन। 600 रुपियाँ त अहिलेको जमानामा 600 रुपियाँ कमाउनु त बहुत साह्रो पो छ त। 600 रुपियाँ त फोकट, 600 छोडेर त 10 रुपियाँ फोकटे पाउँदैन होइन अहिलेको जमानामा। त्यही हो, 600 रुपियाँ दिँदैछु। अब 600 रुपियाँ दिँदा चटक्कै हुनु पऱ्यो नि गाडी चाहिँ। त त्यही हो, तपाईँलाई देखाउँछु है, कम्पेयर गर्छु, अब म आफै पनि धुन्छु अब होइन, बादमा अलिक मैला भएपछि। अन्त त्यही अब हिँड्नु आँटेको चाहिँ।
माथि आनाको बाटा लिएर पुऱ्याइदियो त, अहिले नि कुरा पनि माथि उयो दुध दुहुने बाटा।
अब हल्का क्रिम लगाउँछु है। ल रेडी है, मुखमा क्रिम पनि लगाइहाल्यो। अन्त एउटा विश्वासको चिज चाहिँ के छ भन्दाखेरि चाहिँ त्यत्रो घुमेर आएछ होइन, अन्त बुढोले चाहिँ बदमास काम गरिहालेछ नि त। मैले अस्ति त्यत्रो गाडी लिएर जानुभन्दा अगाडि चाहिँ है, बुढोलाई चाहिँ हेर्नु ल, ब्रेक प्याडहरू सकिन सकिन आँटेको होला भने नि त। अन्त बुढोले ल ल म हेरेर जान्छु, हेरेर गएँ कि भनेको त आधी बाटोमा पुगेर पो ब्रेक प्याड सक्यो भन्छ हो। अन्त सकेन होला ब्रेक प्याड भनेको, ब्रेक प्याड सक्यो भन्छ। अन्त त्यो माथि त्यो डुप्लिकेट पनि पऱ्यो जस्तो लाग्यो मलाई है, डुप्लिकेट पऱ्यो जस्तो लाग्यो मलाई है। हेर्नु न गाडी यस्तो भएको छ है, मैला सबै चटक्कै धुनुपर्ने छ। अन्त यहाँ हेर्नु न, मेरो डिस्क चाहिँ डुप्लिकेट चाहिँ लाउनु हुँदैन रहेछ है। यहाँ नै यस्तो हुन्छ है, डुप्लिकेट लगायो भने चाहिँ। अब बिचरा बुढोको पनि गल्ती छैन होइन, किनभने अब डुप्लिकेट पनि होइन, यो राम्रै थियो क्या हौ, महिन्द्राकै हो, माथि उयसबाटै लगाएको। पर डुप्लिकेटहरू तपाईँहरूले नलगाउनु क्या, डुप्लिकेट लगायो भने चाहिँ यस्तो हुँदो रहेछ, म तपाईँलाई देखाउँछु होइन। गाडीको विषयमा चाहिँ है, तपाईँले भइसक्दो राम्रै बरु अलिकति महँगै किनेरै लगाउनु होइन, म चाहिँ त्यही भन्छु। किनभने यहाँ हेर्नु ल, यो ब्रेक प्याडहरू सबै राम्रै छ, अब हात सब मैला हुन्छ मेरो। यहाँ हेर्नु, सबै मोटो यो यी खाएको छैन होइन, यो एकपट्टि मात्रै हेर्नु न, एकपट्टि यसरी डुप्लिकेट बेच्दा चाहिँ एउटा न एउटा के, यसले गर्दाखेरि तपाईँको डिस्क पनि बिगारिदिन्छ। त्यही कारण म भन्छु कि है, यस्तो डुप्लिकेट युज नगर्नु है, भइसक्दो अरिजिनल अलिकति अलिकति भए पनि महँगै किनेर लगाउनु क्या हो। यो पनि 2500मा, 2500 हो कि 3000, 2500 होला हौ, 2500 हो कि 3000मा किनेर ल्याएर लगाएको होइन, भए पनि यस्तो डुप्लिकेट परेको छ है। यहाँ हेर्नु कस्तो छ यो, डल्लै खाइदिएछ हो। अनि यो ब्रेक प्याडहरू हेर्नु न, यत्रो छ, नाथे सिलगढी पुगेर आउँदैन। त्यही कारण चाहिँ डुप्लिकेट चाहिँ नचलाउनु क्या हो। डुप्लिकेट चलायो भने चाहिँ हालत चाहिँ फेरि मेरो जस्तो हुन्छ फेरि। यहाँ ऊ ह्यान्डसम भाइ, ह्यान्डसम भाइले किन भन्नु भाइ?
हो नि।
डुप्लिकेट नलाउनु है। डुप्लिकेट नलाउनु है, तपाईँकै डिस्क जान्छ है, झन् खर्च हुन्छ। त्योभन्दा बरु अलिकति भए पनि महँगो लगाएर बरु है अरिजिनलै लगाउनु। अन्त त्यही हो, डिस्क पनि फेर्नुपर्ने छ, डिस्क बादमा फेर्छु होला है। अहिले यस्तो रोक्रा छैन, रोक्रा कमाएर चाहिँ त्यहाँदेखि चाहिँ फेरिन्छ है। अन्त अहिले चाहिँ त्यही हो, मेरो कन्टेन्ट चाहिँ खासमा चाहिँ यो डिस्क पनि हो, प्लसमा अब यो गाडी चट्टै धुनु जानुपर्ने छ, कम्पेयर गर्छु है।
छौ, ठिकै हुन्छ ला। उयो गाडी धुनु गएको छु, बुढोहरूले लगेको थियो कि अस्ति तल उता पुगे, ए, सिलगढी लगेको थियो कि ला, तल कार वासमा गएको। ठिकै हुन्छ छौ? ल साथी गएको। यता चाहिँ आईको बुढा है। अन्त एउटा भाइ छ है, मलाई एक्ज्याक्ट नेम याद भएन, नाम उसको याद भएन है। तल रेन्टमा बस्छ नि त भाइहरू फार्मेसीको। अन्त उसको पनि च्यानल छ है, do like, share and subscribe गएर है। राम्रो बनाउँछ भाइले है। अन्त सब्सक्राइबर त मेरोभन्दा त्यो म देखाइदिन्छु कति छ भनेर, मेरोभन्दा डरै छ, भए पनि स्टिल गएर है, गएर सपोर्ट देखाइदेऊ केटा हो है। राम्रै बनाउँछ भाइले है, बिस्तारै बिस्तारै सिक्छ नि त। अन्त त्यही हो। अन्त म चाहिँ हिँडेँ। अन्त मेरो भाइ चाहिँ स्कुटीमा आउँदैछ है। अदमपुल गाडी धुनु। हाम्रो रुम्तेको यहाँ ह्यान्डसम बोय है, रुम्तेको ह्यान्डसम बोय है। यहाँ अलिक ठुल्ठुलो दिदीहरू छ भने चाहिँ ताक्दा हुन्छ, सिङ्गल छ।
ए, प्यारी समझ गई।
ल है भाइ, यसको एलाइनमेन्ट पनि गयो जस्तो छ, यही बाङ्गो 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 कुद्दैछ है बुढोले लगेर। अब एकछिनमा देखाउँछु है। के हो बुढा, के साह्रो बिजी हो त्यस्तो डरलाग्दो चाहिँ? के लगेको यो? के हो यो? हस्पिटलको कागज हो कि लेटर जस्तो छ त्यो त?
मार्किङ अर्डर हो।
आइपुग्यो है कार वास, गाडीमा यहाँ थन्काइरहेको छु। यसको टर्न रहेछ, त्यहाँदेखि चाहिँ मेरो टर्न आउँछ है। अन्त यहाँ छ स्मल भेहिकल 450 है, आउटर वास मात्रै 50 रुपियाँ हो है। अन्त यो सबै गरेर टोटल गरेर चाहिँ 450। तपाईँहरूले कहिले बाहिर मात्रै धुँदा पनि हुन्छ है, पर म चाहिँ फुल बडी गर्ने है। फुल बडीको 150 है, ठुलोको चाहिँ, एक्स्ट्रा लार्जको चाहिँ। हाम्रो गाडीहरू अब ठुलो गाडीहरू चाहिँ एक्स्ट्रा लार्जमै आउँछ है, अन्त 650 लाग्छ। त्यही हो, हेरौँ 650मा कतिको दामी धुँदो रहेछ। यहाँ पनि धुइदिइरहेको छ। त्यही हो, बिस्तारै बिस्तारै देखाउँछु है, चटक्कै भएको देखाउँछ। अब यहाँ हेर्नु न, पान सान खाएर है। अब को आएछ भनेको त यहाँ हेर्नु न, को आएछ? अम्मो।
आज कमाएंगा तो घर बैठ के।
अम्मो। छिकेल भाइ, यहाँ हेर त को रहेछ, को देखेँ मैले आज? अम्मो, भूत देखेँ, भूत। ठिकठाक? ह्यान्डसम बोय, ठिकठाक, हाँ? यो याद छ होला नि को हो भनेर है, पहिल्यै आएको थियो है, याद छ होला नि स्कुटीमा घुम्नु गएको। सो बिस्तारै बिस्तारै देखाउँछु तपाईँहरूलाई है। मेरो गाडी मेरो इन भइसक्यो है। अब भाइले यहाँ व्हिल हिर्काउनु आँटेको छ है। दाइ, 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 दाइ। टाटा आउँदैछ है भाइ। ओ। भाइले कला देखाउँदैछ है। दाइ, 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 दाइ। हाम्रो स्टन्ट सक्यो है। दामी लाग्यो बाइकको विली प्लस अर्को नयाँ खालको भन्छ ड्रिफ्ट। अन्त चिया खानु जानु आँटेको है। एकछिनमा भेट्छु। Enjoy the view. है, परोठा खाँदैछु। पऱ्यो नि त।
चीज बढ़िया है।
दामी छ है। अब यसो खान्छ है। अन्त मेरो साथी स्पेक्स पनि आएछ है, म अर्डर गरिरहेको थिएँ, अन्त त्यो पनि लिनु जानुपर्ने छ है, आइरहेछ भनिरहेछ। सो त्यो पनि देखाउँछु है तपाईँलाई कस्तो छ भनेर। अन्त त्यही हो, एकछिनमा अब भेट्छु है। अन्त गाडी धुँदिरहेको छु, अब रेडी भयो होला, त्यो एकछिनमा भेट्छु। अबुई, भाइले मेरो झन्डै मुटु चुटायो नि हौ। चुइसकेको छ है अलिअलि। भित्र पनि यतिको रहेछ। यतिको चटक्कै हो है। 600 रुपियाँमा चाहिँ यत्तिको भयो है। अब मेरो टर्न है, म अब अलिक मैला भएपछि धुन्छु होइन। मैले बाहिरबाट अघि तपाईँलाई देखाइहालेँ है। यसमा चाहिँ के चाहिँ मात्रै पर्फेक्ट हुन्छ तपाईँको भन्दाखेरि चाहिँ, जस्तै अब हामीले धुँदा त फोर्स पानी हुँदैन नि त, अन्त त्यो फोर्स पानीले चाहिँ मुनिको मजाले मैला निकाल्न सक्छ नि त होइन। अन्त हाम्रो त्यो नर्मल वाटरले निस्किँदैन, त्यही मात्रै अलिकति बेनिफिट हो होइन। अन्त अरू त अब के भन्नु, 650 रुपियाँ रहेछ है, 600 मात्रै होइन। अरू त्यति नै हो, यतिको चटक्कै पारेको छ, बाहिर तपाईँलाई देखाइहालेँ है। मेरो स्पेक्स आइरहेको छ, त्यो लिनु जानुपर्ने छ है। म चाहिँ पुगेँ है, ब्लु डार्ट भनेको चाहिँ यहाँ तलको हो। स्पेक्स देखाउँछु तपाईँलाई कस्तो रहेछ भनेर है। मन चाहिँ यही हो मेरो है, अहिले गाडीमा खोलेर देखाउँछु तपाईँलाई। सामान हेर्दै है, सामान पनि ठिकै। नाइस। खोइ देख्दा छ अब होइन, ल रेडी। दामी छैन यतिको? दामी छ भाइ?
दामी नि।
हँ?
दामी, दामी।
ए, मलाई दामी छ छैन थाहा छैन, भाइले दामी भनिहाल्यो हो छ भनेर। अनि त्यही हो, प्याकेजिङ त यही छ। चस्मा पनि पाइगयो। अब भाइ र म पर चिया खान जान्छ है, त्यो जग्गा देखाइदिन्छु म तपाईँलाई कहाँ हो भनेर। सो अन्त त्यहाँदेखि चाहिँ भिडियो एन्ड गर्नुपर्छ होला है, त्यति नै थियो भिडियो। अन्त भिडियो एन्ड त होइन, मेरो यो म आफै उयो गरेको त अझै टेक गर्नुपर्ने छ है। मतलब गाडी धोएर अब पर्फेक्ट छ छैन त्यो देखाउनु पऱ्यो। अन्त त्यो चाहिँ गर्नु बाँकी नै छ है। त्यो चाहिँ भोलि पर्सि कहिले हुन्छ, त्यति बेला म भिडियो बनाएर यसमै एड गरेर हालिदिन्छु है। सो आजको लागि चाहिँ यहाँ पर जान्छु, गएर चिया खाइन्छु, त्यहाँदेखि भिडियो त्यहीँ एन्ड गरिदिन्छु होला है। अनि त्यति नै हो। चिया खाइरहेको छु है। मेरो बेबी टल्किरहेछ। हेलो, यो चाहिँ तपाईँलाई भने नि त, यो नेक्स्ट डे हो है। म चाहिँ आज आफै धुँदैछु, उहाँ तल धुँदैछु गाडी चाहिँ है। अन्त त्यो अस्ति तपाईँलाई देखाएको छु मैले है, कार वासमा कस्तो धोयो भनेर। निकै दिन भयो नि त नधोएको, त्यही अब भिडियोको लागि नधोइरहेको है। गाडी चाहिँ स्टक मैला छ। अन्त त्यहाँदेखि हेर्नुहोस् है कतिको फरक हुँदो रहेछ अब कार वास र आफै गरेकोमा। मैले त चारवटा स्याम्पू मात्रै किनेको छु, अस्ति 650 लाग्यो होइन, अहिले 4 रुपियाँ लागेको छ होइन। अन्त त्यही हो। ए, मैलै मैला छ गाडी चाहिँ, पुरै डरलाग्दो मैला छ। अन्त भित्र पनि त्यही हो, पुरा मैला भएको छ। सो अब एकछिनमा देखाउँछु तपाईँलाई, ल धोइसकेर। अहिले चाहिँ धोइसक्यो है, हेर्नुहोस् यी पछि चडाक चिडिक छ, तपाईँलाई देखाउँछु एक राउन्ड है। यो देखाउनुभन्दा अगाडि के भन्छु भन्दाखेरि चाहिँ नि, अब बजार एरियाकोहरूले त ठिकै छ, केही छैन है, किनभने पानीको प्रब्लम हुन्छ, त्यही कारण उनीहरूले धुवाउँदा भयो। तर अब हाम्रो यो गाउँकोहरू अलिक छेउछेउ, अब गाउँकै छेउछेउहरूले त यसरी घरमा धुँदा हुन्छ नि त होइन। अन्त त्यो 600 रुपियाँ बिगार्नुभन्दा चाहिँ मलाई चाहिँ यही लाग्यो कि अब आफै धोएको राम्रो हो, एक न एक दिन टाइम पाउँछ। मैले पनि अब यो झन्डै 2-3 हप्ता पछि मैले गाडी धोएको होइन। अन्त गाडी यहाँ हेर्नुहोस् चटक्कै भइगयो होइन, त्यो पनि 4 रुपियाँले होइन। अन्त स्याम्पूको दाम 1 रुपियाँ त हो, अनि 4 रुपियाँले पानीको तिर्नुपर्ने होइन। अन्त त्यही हो, अब कोही कोही बेला चाहिँ होइन, अब म त्यस्तो भन्दिनँ कि म पनि धुँदिनँ, म पनि धुन्छु। म चाहिँ अब कोही कोही बेला अब इमर्जेन्सी छ भने कि अब मेरो आफ्नै केही काम छ या अब त्यो दिन गाडी चाहिँ अब धुनै पर्ने छ टाइपको छ भने चाहिँ अब हालिदिन्छु, पर डेली उयसमा चाहिँ हाल्दिनँ। अन्त त्यही हो है, प्रफिट चाहिँ आफैले धोएकै राम्रो हो है। चारवटा स्याम्पूमा तपाईँको गाडी पनि चकाचक है, अन्त तपाईँको एक्सर्साइज पनि हुन्छ बडीमा है, सब कुरो हुन्छ। सो त्यति नै गाडी देखाउँछु, त्यहाँदेखि डाइरेक्ट अस्ति त्यो भ्लग एन्ड गरेको छु त्यहीसँग एड गरिदिन्छु हो। सो त्यति नै हो है। अन्त त्यही गाडी देखाइदिन्छु अब तपाईँलाई कस्तो धोयो भनेर। अन्त सफा देखेन? टाढा देख्यो कि? 4 रुपियाँको कमाल है यो चाहिँ, बेसी होइन है, ओन्ली 4 रुपिस। अब भिडियो बनाएर केही फाइदा छैन है, भाइ र म फर्किएको, ह्यान्डसम केटा हो मेरो क्यामेराम्यान पछि बसिरहेको छ है। अनि त्यही हो, do like, share and subscribe है। अन्त तपाईँहरूले धेरै धेरै सेयर गरिदिनुहोस् है, यसो सपोर्ट देखाउनु पऱ्यो नि त है। अनि भिडियोहरू सेयर गरिदिनुहोस् तपाईँले। फेसबुकमा फेसबुक पेज पनि छ मेरो है, त्यसमा टासी टी भ्लगै छ है। Go and check it out. एउटै हो खासमा, युट्युबमा फर्स्टमा भिडियो हाल्छु है, त्यहाँदेखि चाहिँ सेकेन्ड भिडियो चाहिँ मेरो उयसमा आउँछ, फेसबुकमा आउँछ है। अनि त्यहाँ पनि गएर फलो गरिदिनुहोस् है। अन्त त्यति नै हो। Do like, share and subscribe. See you next vlog. Till then, tata, bye bye.